www.amaagni.com हाम्रो फुर्सदको साथी।
काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, काम कुरो एकातिर गुम्लो बोकी तिमीतिर, छड्के नजर लगाउन मन लाग्छ तिमीतिर। देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी। सिनको भाँची होइन हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छाडी। जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
ए मिठो मिठो खाना त म लान्छ, तर मलाई काम गर्ने भ्याउ लान्छ राइफल देशी।
होइन है लटे, साडीले त जोतेको मात्रै सुहाउँदो रहेछ, पोतेको त सुहाउँदो रहन्छ। होइन सुहानी कहाँ गइन् र सुहानी पँधेरा?
होइन, अँधेरा एउटा आँधो समेटेर पहिला गएका।
आहा लटे, सुन्दा पनि कति आनन्द आयो। होइन है लटे, सुहानी कसरी पहिले जान्छ न, एउटा गतिलो आइडिया सिकाइदैन। घर आएर सुहानी किच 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 गरेर म त उडी जाम कि बुढी जाम भएको छु क्या लटे, एउटा गतिलो आइडिया दियो त।
यसो गर्न त घोराने, एउटा डोडो लिई त्यो डोडो तेरा घाँटीमा भनक्का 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 घुमा, अनि त्यो डोरो लर रुखको टुप्पा लर हाँगामा मजाले कसाक्का कस्की अनि बङ्गा फरल, अनि त्यसपछि त यता टिमुर टोक्ने, उता तेरी स्वास्नी जार टिपेर पहिला ठोक्ने, एकैचोटि हुन्छ।
है लटे, यस्तो नचाहिने नचाहिने आइडिया दिन्छस् गर्दन मड्काएर। हुन त मुन्छे भाँडो परेको गतिलो आइडिया दिन्थिस् त, मुन्छेलाई कम गाह्रो भयो, नचाहिने नचाहिने आइडिया दिने।
तँलाई घुराने स्वास्नी पहिला जाने आइडिया चाहिने तँलाई घुराने। मान्छेको यहाँ स्वास्नी पहिला गएर यस्तो आपत परे बेला स्वास्नी पहिला जाने आइडिया चाहिने, मुछिन कस्तो कस्तो आउँछन् गाफे। पहिला यही भाँडा पकाएको भात हसुरेर पेट फुलायो, अहिले यही भाँडा माझेर सुलायो। ए भगवान्, त्यो स्वास्नी त सजिलै रे पहिला गए, यो भाँडाको कालो केले जान्छ। फेरि यहाँनिर गएन का।
आहा, यो पो हो त माया। यस्ता कलियुगमा पनि स्वास्नी भक्त पुरुष देख्न पाइँदो रहेछ, नत्र भने त हाम्रो समाजमा एक थाल भात हुसुरेर त्यही थालमा हात चुठेर दाँत माझ्न मात्र जानेका छन्, भाँडा धुन जानेका छन्, डाँडामाथि घाम आउन्जेलसम्म सुत्छन्, दिसभरि धोक्छन्, भएन भनेर बेलुका आएर स्वास्नी कुट्छन्। यस्तो नारी हिंसा गर्न पाइन्छ यहाँ? हेर लट्टे दाइ, पर्सि नारी दिवस हो, तिमी जसै आएर दुई चार शब्द बोल्देऊ, केही सिक्छन् कि समाजका भरौटेहरूले?
अहिले पर कहाँ बटारेर निचारेर टटकाएर सुकाउँछु अनि थाहा हुन्छ। यहाँ स्वास्नी पहिला गएर टेन्सन पऱ्यो बेला यो भदले आएर क्या र बोल्छ, यो भदलेले त यही भदले हान्छु म त आफू। यो त आज यो भदलेलाई यसलाई त आज नसिकाइ छोड्दिनँ यसलाई त आज म त। आउने अब यता मान्छे यहाँ स्वास्नी पहिला गएर साह्रै पिर पऱ्यो भने कस्तो कस्तो हेप्छन् कहाँ मान्छेहरूले।
ठिक्क पारेर स्वास्नी पहिला गर, एक्कासी आगस गर्दै गर्दिँदो रहेछ, अनि यस्तो छ नि के को स्वास्नी टिक्नु?
त्यस्तो माया राखे स्वास्नी के मैले हेपेको र आफै स्वात्त पहिला जान्छ। अनि के हो के हो यस्तो?
न एक हप्ताभित्र त्यो पहिलाकी स्वास्नी भन्दा राम्री स्वास्नी ल्याएर देखाउन सकिने भने मेरो नाम पनि लटे होइन। कति हेप्ने क्या मान्छेले मलाई।
तिमीलाई भनी साँचेको मैले यो लर्के जोवना, तिमीलाई भनी साँचेको मैले यो लर्के जोवना, आइहाल साथैमा।
ओइ हेर्नु, तैँले भनेको जस्तै केटा।
मैले भनेको मान्ला त?
त जस्तै राम्रीले भनेपछि किन नमान्नु?
सुन्नु न, हेलो, म हजुरलाई नै भनिरहेको छु, यता आउनुहोस् न। के भन्दा नि, कुरा के भन्दा नि, गाडी कुरेको आउँदै आएन, मेरो यो ब्याग बोकेर घरसम्म लगिदिनुहुन्छ कि भने।
तिमीलाई भनी साँचेको मैले यो लर्के जोवना, तिमीलाई भनी साँचेको मैले यो लर्के जोवना, आइहाल साथैमा, हुन्न भने तान्छु हातैमा।
ए बुढी, टोक्रो भरियो। ओए को त?
म को? ए तँ चाहिँ कोस?
म उसको बुढो।
ए बुढो, के प्रमाण छ यहाँ? प्रमाण पत्र देखा। के अरे त्यो, के अरे ब्याजहरू त देखा।
ओए ओए, अझै हुन्छस् बर्ता? अहिले एक आन्द्रा देखाइदिन्छु, बाउको बिहान थाहा पाउँछ।
बाको।
बिहा देखाउँछु भन्छ, कसरी देखाउँछस् है हाम्रो बाको बिहा?
ए अझ कसरी देखाउनु?
पख्न पक्ने, हाम्रो बाको पाला क्यामेरा नभएर त फोटो त खिचेको छैनन्, कसरी देखाउँछस् है हाम्रो बाको बिहा?
कसरी देखाउँछु अब देखाउँछु म तँलाई।
होइन बुढा, के खोजेछौ हँ?
केही न केही न, आफ्नो काम गर्नु।
मोबाइल हराएको हो कि पैसा हरायो?
हे भगवान, मेरो बुद्धि हरायो।
त्यो त अस्ति नै हराएको, आज खोजेर हुन्छ?
हो, त्यही बुद्धि हराएर त तँ जस्तीलाई बिहा गर्न परेको नि, नभए कस्ता कस्ता राम्री पाउँथ्यो होला मैले।
आ पाउँथ्यौ पाउँथ्यौ, तिमी जस्तो ब्रोइलर कुखुराले कस्ता कस्ता पोथी पाउँथ्यौ होला नि। म मोती जस्तो स्वास्नी पाउँदा नि अझै ठुला कुरा। बरु भन खुरुक्क के हरायौ?
हे तेरिका, मेरो सुनको सिक्री हरायो के?
हे भगवान, मेरो माइतको भाले बिहेमा दिएको सिक्री कहाँ हरायो?
अँ, तेरा बाले सुनको सिक्री झुन्डाइदिइरहन्छन् क्या मलाई, दशाको डोरो झुन्डाइदिइरहेछन्। हरायो ठिकै भयो।
हरायो ठिकै भयो, कुन चाहिँ सौतालो लगाएर पसायो? हँ हेर, मलाई अरू केही थाहा छैन, जसरी भए नि त्यो सिक्री चाहिन्छ मलाई, होइन भने तिमी यो घर आउनु पर्दैन।
हे भगवान, कहाँ चाहिँ हरायो होला त नि। अब त्यो सिक्री भेटिएन भने यसले मेरो परान खान्छ।
पहिला रे
के
लौ न मेरी स्वास्नी पहिला गएर एकदमै बर्बाद भयो क्या मलाई, लौ न स्वास्नी खोज्न जान पर्यो।
ए तँलाई स्वास्नी, तेरी स्वास्नी पहिला गयो, मान्छेले सिक्री हराएर टेन्सन भयो, तँलाई स्वास्नी खोज्नु स्वास्नी चाहिने मान्छेले यहाँ कुन टेन्सन छ? कहाँ चाहिँ हरायो होला त नि। हिजो म त्यहाँबाट छिरेँ, यहाँ आएर भक्कलाको लडे हुन्।
पहिला रे
के भगवान्, त फेरि आइस एकछिन, मान्छेले यहाँ सुनको सिक्री हराएर बाबेलाई।
ए पहिला रे, मलाई एउटै स्वास्नी खोज्देऊ का, त्यसपछि हाम्रा बुढा बुढी मिलेर तिम्रा सुनका सिक्री खोजौँला हुन्छ।
अँ, त जस्तो इन्जिन बाँधेको सेकेन्ड ह्यान्डलाई कहाँ खोज्न जाऊँ म केटी मिलाउने लमी हो। चाहिने कुरा हेर्नुपर्छ।
ए बैला रे, हेर मलाई एउटी राम्री स्वास्नी मिलाइदेऊ, म तिमीलाई सुनको सिक्री मिलाउँछु।
अँ, मिलाउँछ सुनको सिक्री, पैसा छ त अब चिया खाएको पैसा त मैले तिर्न पर्छ जहिलेसुकै।
ए बैला रे, हेर मैले केटी खोज्न पो सकिनँ, पैसा खोज्न त सक्छु का।
त्यसो भए लटे सुन, एउटा केटी छ।
अच्छा हो र?
अँ, केटी चाहिँ सहर के हो, मलाई के भन्दै थियो भने, ल न बैलार दाइ तपाईँको गाउँतिर एउटा सोझो केटो छ भने मैले बिहा हेर्न पर्यो भनेर भन्दै थिएँ।
आहा अँ आहा आहा गरिहाल्छु कि मैले त।
अब बिहा हेर्छस् त?
बरु केटी चाहिँ कस्तै छ?
केटीको त कुरै नअर लटे, सर्लक्क पऱ्यो कि काँक्राको चिरा जस्ती छ। त्यसको आँखाको कुरा गर्ने हो भने आहा मृग नयनी हो।
अच्छा
त्यसको कपालको त झन् कुरै छोड, रेशमी कपाल।
आहा
त्यसको हिँडाइ अझ आमामामामा मयुरको चाल हो ठ्याक्कै। ओहो सीमा, राम्रैसँग आयौ नि।
राम्रैसँग आइयो भन।
तिमीले बिहा गर्ने केटा यही हो। लटे कस्तो लाग्यो नि केटी?
बिजुलीको नाङ्गो तार जस्तो ला, हेर्दै यस्तो झड्का लान्छ, छुँदा कति झड्का लाम्ने हो।
अनि सीमा, तिमीलाई केटा कस्तो लाग्यो त नि?
केटा त काठ पसेको मुलै रहेछन्, तर केही छैन, त्यो काठ फालेर मुला मात्र कसरी खानुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
अनि सीमा, ऊ चाहिँ एउटा घरबार बिग्रिया मान्छे हो नि, तिमीलाई थाहा छ होला नि।
त्यो कुराको मलाई मतलब छैन। यिनले पनि मेरो बितेका कुराको मतलब नराख्नु र म पनि यिनको बितेको कुराको मतलब राख्नु।
हो, मतलब राख्न पनि हुन्न। यस्ता बित्या कुरा सम्झियो भने घरमा झगडा मात्रै बनाउँछ। भनेपछि बिहे पक्का।
पक्का पक्का।
लटे तँ एकछिन यता आइज त।
एकैछिन है
हेर लटे, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
गरे हो।
अब तँलाई बिहा नि केटी मिलाइदिइहालेँ, खुरुक्क सुनको सिक्री पाम त।
अहिले पक्का बटारेर निचारेर टटकाएर सुकाउँछु अन्त हुन्छ। कहाँ अहिले सुनको सिखरीले भनिचाउ क्या बैला रे। पहिला म त्यो केटीलाई बिहा अर्छु, बिहा गरेर घर लान्छु, स्वागत मनाउँछु, अनि बल्ल पाम्छौ क्या तिमीले सुनका सिखरी।
ए अहिले चाहिँ सुहागरात मनाएर दिन्छु भन्ने, भोलि फेरि छोराछोरी पाएपछि दिन्छु भन्ने, त्यस्तो कुराहरू हुन्न। हेर, तेरो भोलि बिहे हो, सिन्दुर हालेपछि मलाई खुरुक्क मेरो आधा तोला सिक्री चाहिन्छ, मलाई अरू कुरा केही थाहा छैन।
भइहाल्छ नि बैला रे, लाउ कति छुछ।
ल अब दुला दुलै ठ्याक्क लाएर सात फन्को घुम्ने।
ए दुलाई घुम्न हिँड।
ओम मङ्गलम भगवान विष्णु। यो पटक पटक बिहा गर्ने मान्छेलाई किन लगाउँदैन सिस्नु। ओम मङ्गलम भगवान तनो हरि। यो लट्टेले बिहा गर्छ घरि घरि। हे प्रभु मङ्गलम भगवान विष्णु। ओम मङ्गलम गरुड ध्वज। ओम मङ्गलाय तनो हरे।
एकछिन, मेरो घरमा बसेको भाडाले एक वर्ष भइसक्यो भाडा नतिरेको, भागी भागी हिँड्ने।
अच्छा अच्छा
छोड्नु न आन्टी, तपाईँको पैसा दिन्छु के म।
खोइ दिन्छु दिन्छु भनेर हुन्छ, एक वर्ष भइसक्यो।
हेर्नु आन्टी, यो बिहा सकिन मात्र दिनु, म तपाईँको पैसा दिइहाल्छु।
बिहा सकेपछि दिन्छु भन्छौ, 4-5 वटा बिहा भइसक्यो, कहिले दिने यो पैसा? खुरुक्क दिइहाल भाडा, खुरुक्क दिइहाल,
ए बैला रे एकछिन यता आऊ त।
खुरुक्क दिइहाल, मेरो भाडा खुरुक्क दिइहाल।
ए बैला रे, तँ त पाँचवटा पोइ छोडेर बसेकी बतासे रहेछ, त्यस्तासँग त म बिहा गर्दिनँ।
अब के भयो त नि, त्यो पापा चोडो पोइ छोडेको बतासे, तँ चाहिँ एउटीले छोडेको हावा, ठिकै त भयो नि, केही हुँदैन। हिँड।
यो सिख्रीले घरको भाडा अझ पुगे छैन, नपुगेको पैसा पछि दिइहालिस्।
ए ए एकछिन। ए ए म कुन्नी त्यो सुनको सिखरी ल कहाँ त्यसै लान
दिन्न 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 म सुनको सिक्री दिन्न म।
ए ल्याऊ।
एउटा स्वास्नीको सुख दुःखमा साथ दिन नसक्ने यस्ता मान्छेसँग बिहा गर्न सक्दिनँ म।
ए हुँदैन हुँदैन हुँदैन, उता सुनको सिखरी पनि जाने, यता स्वास्नी पनि जाने, यसरी त मलाई घाटा हुन्छ। बिहा त हुनपर्छ। बिहा सुरु, बिहा सुरु। ए पढ्ने चाहिँ मन्त्र पढ,
म त पढ्नु न।
ल दुला दुलै ठ्याक्क लाएर सात फन्को घुम्ने।
घुम क्या दुलाई।
मङ्गलम गरुड ध्वज। ओम मङ्गलाय तनो हरे।
को आयो फेरि यो?
ओहो, यसपालि त लोकल भाले नै छानेछस् नि त। अनि यो भाले बासेको हो कि होइन?
बासेकै भाले हुन् क्या म त, एकदम बढी बासेर एउटी पोथी पहिला गई, त्यही भएर अर्की पोथीसँग बिहा गर्न लाग्छु।
ए सेम सेमै रहेछ नि त। तर भाइ तिमीलाई अलि घाटा रहेछ।
बस अब चाहिँ धेरै भयो।
तिमी यहाँबाट खुर्क गइहाल।
धेरै भयो त नि, धेरै भयो, तेरो यहाँ पोइ धेरै भयो।
ए भगवान्,
ओ भाइ, को हो तिमी?
म उसको भुपु पोइ।
ए जारज्यू परिचय आउनु त परिचय, म लटे। अच्छा
ओ भाइ, उता चाहिँ तिमी जाऊ त खुरुक्क। छोडे स्वास्नी राम्री ला भनेर फर्केर आएर हुन्छ। हेर भाइ, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु।
अर्चन निल्ने त।
बगेको खोला र पहिले गएको स्वास्नी जिन्दगीमा फर्किन्न भाइ। खुरुक्क गइहाल त, यहाँ बिहा हुन त।
जान त म जान्छु, यसले मेरो 25,000 को सुनको औँठी खाइछे, पहिला त्यो पाम अनि बल्ल जान्छु, नत्र भने यो बिहा हुनै दिन्न म।
ए भगवान्, अच्छा ए भगवान्, ए प्रभु, ए हुन्न हुन्न हुन्न, कहाँ त्यसै गहना खोलेर दिएर हुन्छ?
पख पख, त यही लिन आएको होइनस्? ल यो लिएर गइहाल त।
मैले ऋण खोजेर ल्याएका पैसाले किनेको गहना हो। ले ले।
हे भगवान, भइगयो दाइ, यस्तो कन्जुस मान्छेसँग म बिहा गर्न सक्दिनँ।
ए भगवान्, ए
ए गइ यहाँ बस्नु पहिला।
हुन्न हुन्न हुन्न, यो बिहा त अर्नै पर्छ। मेरो पहिलाको स्वास्नीलाई देखाउनु भयो नि बिहा त अर्नै पर्छ।
ए गर्लास कहाँ गर्लास? ए भाइ, तिम्रो हिसाब मिलेन, तिमी गइहाल त्यहाँबाट।
यतिले हिसाब पुगेन। ओए तेरो साडी खोल।
नारीको इज्जत भनेकै सारी हो, त्यही पनि खोल्न लाउने? ओ बुढोले त खोल भने होइन, भुपु बोयको यत्रो आँट।
ल ठिक छ, त्यसो भए ओ चार्जु तिम्रो यो कोट प्यान्ट खोल त,
अच्छा अहिलेसम्म साली आएर ए भिनाजु तिम्रा जुत्ता लुकाम्छ जुत्ता खोला भनेर भने छैनन्, जार आएर कोट खोल भन्ने त्यत्रो हिम्मत म त खोल्दिनँ का,
ओइ लटे, तँलाई स्वास्नी चाहिएको कि कोट प्यान्ट चाहिएको?
मलाई स्वास्नी चाहिएको।
अनि खुलुक्क खोलेर दे नि त कोट प्यान्ट।
ए हो ल।
यो प्यान्ट पनि खोल,
अच्छा पाँच त म त खोल्दिनँ।
खोल नत्र भने मेरो यहाँ हिसाबै मिल्दैन।
ए हिसाब मिलाउनले यो क्यालकुलेटर हो र यो?
क्यालकुलेटर होस् कि कम्प्युटर होस्, खोल यहाँ।
लटे खोलेर दे नि छिटो।
They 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 they, पातलो फाल्दे।
ए छिटो खल्का, छिटो खोलेर दे.
ए बिहाको दिनै यस्तो दुला हुनु पर्यो। ए भगवान्,
ल भाइ, तिमी खुरुक्क गइहाल त, जा। ल पण्डितज्यू, अब के गर्ने गर्नुहोस् त।
पण्डितज्यू यस्तो कटु लाएर मात्रै त के दुला हुन छाडा, एकैछिन यो खोल न, यो लगाइदिए।
ए नचल नचल नचल्नु हुँदैन, झन् आजैभित्र केही नलाए आज यही माग्दो रहेछ, यतिकै चलिहाल्छ नि। ल अहिले बाँकी रहेको 3 फन्का छ, ठ्याक्क ल्याएर घुमिहाल त।
छिटो घुम्छ छिटो। लटे एकछिन पर्खे, एकछिन पर्खे, एकछिन पर्खे। यहाँ
अच्छा को आयो क्या फेरि यो एक कट्टु माग्न आएको त होइन यो।
कहाँ गई भनेर खोज्दै हिँड्या त यहाँ आएर बिहा गर्न रहेछ। ओइ खुरुक यहाँ त
अच्छा अच्छा हो, यता कोही त्यता कोही न कोही क्यार्न जान्छ है स्वास्नी त्यता खुरुक्कै यता आऊ।
म त मुन्छे भाँडो परिआएर रहेछ नि गर्दन मड्काएर।
अच्छा
पैसो यता पैसो त्यता, अब पैसा पनि यता पैसा पनि यता भन्न खोजेको कुरो यही हो।
अच्छा अच्छा अच्छा, ए ओ मेरो स्वास्नीले, ओ ए मेरो स्वास्नीले कहाँ घोराने, ए घोराने मेरो स्वास्नीले, ए घोराने मेरो स्वास्नीले, ए घोराने स्वास्नीले, ए घोराने मेरो स्वास्नी छोड, अर्काको स्वास्नी क्यार्न बोक्छ, बोक्नै पऱ्यो मेरो स्वास्नीको भाइ आएर बोक्छ।
तेरी स्वास्नी मैले त्यसै बोकेको छु। तेरी स्वास्नी मेरो 7,000 ल्यात्त पारेर खाइ, त्यो 7,000 निकाल्न मलाई 70 दिन भ्यान भण्डार घुमाइ। ओइ देखिस् घुमाउँदाखेरि कस्तो हुँदो रहेछ।
भयो भयो, तपाईँको पैसा मैले भइ भइ नदिएको र भएपछि त दिइहाल्छु नि।
ल ठिक छ, आज बिहा रहेछ मैले छोडिदिएँ, अबको 7 दिनभित्र मेरो 7,000 दिनस् भने मैले जानेको छु।
7 दिन पनि कुर्न पर्दैन, 6 दिनमै आइज। अच्छा अच्छा, ए पण्डितज्यू होइन कहाँ मन्दिर बन्द हार्न लायक चाहो लाउन हो, मेरो बिहा त अर्दिन पर।
ए यस्तो गडबडी बिहा म त गर्दिनँ, म त बन्द गरेर जानु लाग्यो।
अच्छा त्यसो नभन न पण्डित, हेर यस्तो भइसक्यो बिहा हाल्छु भन्दा भन्दा बिहा त अर्न पर का। लौ न पण्डितज्यू बिहा अर्न पर, लौ न पण्डितज्यू बिहा हार्देऊ।
ल भयो त नि, भयो नगरा त। ल ल ल, त्यो अहिले बाँकी रहेको एक फन्को ठ्याक्क ल्याएर घुमिहाल त।
ए हिँडिहाल त।
पुलिस चौकी न त।
ए इन्सपेक्टर, होइन मेरी स्वास्नीले के अरिन र चौकियाङ लिएर जान पर?
तिम्रो सस्नीले दुनियाँसँग बिहा गरेर ठग्दै हिँडिन्, त्यसैले चौकी लिएर जान लाग्यो। होइन।
ए मलाई छोडिदिनु, मेरो बिहा त हुन दिनु। ए छोडिदिनु न मलाई, मलाई छोडिदिनु के यो मेरो अन्तिम बिहा हो।
ए भगवान, ऐ त सुनका गहना लिने मान्छे आते, अहिले त स्वास्नी नै लिने मान्छे आए, त्यही पनि इन्सपेक्टर। अरू भए जाने थिएँ मैले। ए पण्डितज्यू, यसो तिमीले चिनेकी यसो राम्री राम्री केटी छैन, ल न खोजेर बिहा गरिदिनु पर्यो क्या मेरो त।
ए ठकेर, यहाँ दिनभरिको दसैँ त हरा हरा, उल्टो केटी पनि मैले खोजिदिनु पर्ने, चाहिने कुरा पो गर्छु।
ए पण्डितज्यू,
ए नकेर गएँ म।
ए पण्डितज्यू
बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई।
गइहाल त।
म जान्छु। उसले मेरो डायलगै थाहा छैन।
ठिक्क बतेर स्वास्नी पहिलो गएको।
या।
पहिला गई लौ न एउटा सुहानी खोज्दा खोज्दिन पर्यो।
के तँलाई स्वास्नी मान्छेलाई यहाँ सिक्ने अराएर टेन्सन परिरहेको छ, तँलाई स्वास्नी खोज्दिनु।
बाहिर गएको, बाहिर।
गराउँदै यसो होइन ए मान्छेलाई त सुनको सिक्री अराएर टेन्सन परेको
ओ बाउको भाइ त।
आएर साथ साथ के भएको?
ल हेर, सिधा हेर, हेर लटेल हेर, बिस्तारै अगाडि आऊ।
ल।
घरमा आउँदै छिर्नु जेनी है।
जो भन भन्नु न।
कमेडी हान्नुपर्छ।
अरू ठिक हुन्छ क्या।
अनि सीमा, तिमीलाई कस्तो लाग्यो केटा?
केटा चाहिँ काठ पसेको मुला नै रे, सरी।
मलाई जस्तो होला। ल पण्डित घुम्यो मन्दिर, लटे घुम्यो, लटे घुम्यो। 50 रुपियाँको एक ठाउँ बनाउँ त चरपट।
बोल्छस् बर्ता, एक खानेर बाउको बे देखाइन्छ नि थाहा पाउँछ।
अझै हुन्छ बर्ता, हुन्छ क्या?
अझै हुन्छ।
सिक्री कहाँ हरायो हँ?
अँ, तेरो बाले सुनको सिक्री लगाइदिए रहन्छ नि।
के हुन्छ?
जेनी हेर्दै आयो, जेनी हेर्दै बडो शानका साथ, शानका साथ, जेनी हेर्दै, जेनी हेर्दै, जेनी हेर्दै।
ए अघि नै होला, अघि नै त्यो ऊ आएकै थिएन अनि त्यो भएर ऊ अस्मिता आएको थिएन। ल हजुर पनि जोइन हुनु न। ब्याग त्यो स्प्रिङ राखिदियो जस्तो कि गयो के अरे एरोप्लेन, एरोप्लेन जान त।
मेरो 7000 ल्यात्त पारेर खाइ, त्यो 7000 निकाल्नलाई मलाई 7 फनको फ्यान फ्यान घुमाइ, त्यही भएर मैले
भने यहाँ बोइलर र लटेको घम्सा घम्से दोहोरी हुँदैछ। कसले जित्ने हो, को हार्ने हो हेर्न बाँकी नै छ। जजमा चाहिँ यहाँ सम्पूर्ण हाम्रो दर्शकहरूलाई जज राखिदिनु होइन, यहाँ जज चाहिँ हजुरले गर्नु होला भन्दै ल दोहोरी सुरु हुँदैछ। गडबडीको लटे, गडबडीको बोइलरेको घम्सा घम्सी दोहोरी।
म निकाल्छु है।
ल सुरु गर।
हे भन्छौ होला बोइलरे जिस्केको, बोइलरे जिस्केको, लटेको छ बाहिर।
हे
खोके बुढा।
बैलरेको कुराले यो मनलाई रुवाएन, यो मनलाई रुवाएन, यो बैलरेलाई रातो जाकेट सुहाएन। यो मनलाई रुवाएन, यो मनलाई रुवाएन, यो बैलरेलाई रातो जाकेट सुहाएन। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए कताबाट यो लटे उम्रेको, यो लटे उम्रेको, कपाल पनि छ हजुर घुम्रेको।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, कहाँबाट उम्रेको, कहाँबाट उम्रेको, यो लटेको कपाल छ घुम्रेको। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा। ए यो बैलरेको मासुलाई चाट्ने हो, मासुलाई चाट्ने हो, यो बैलरेको टुँडोलाई काट्ने हो। मासुलाई चाट्ने हो, मासुलाई चाट्ने हो, यो टुँडोलाई काट्ने हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा। अर्को टुक्का त फेरि आउला, भ्याट्ट भन्दा भन्दै कस्तो आउला जस्तो भयो त, आउँदै आएन अर्को टुक्का है।
फ्याट्टै आएन।
होइन।
अर्को टुक्का अर्को हप्ता भनौँला क्या, होइन? कसो?
अब लाइक सेयर
अब
अर्को टुक्का चाहिँ अर्को हप्ता भन्नेछौँ आज हामी। र आजको एपिसोडबाट आज हामी बिदा माग्छौँ।
हामी सबैलाई यहाँहरूले माया गर्नुभएको छ अत्यन्तै होइन, लाइक गर्नुहोला
अनि सेयर गर्नुहोला
कमेन्ट गर्नुहोला।
सब्सक्राइब नि गर्नु होला,
कमेन्ट पनि गर्नुहोला
सब्सक्राइब गरेर बेल चाहिँ बजाउनु नबिर्सिनु है।
सब्सक्राइब पनि गर्नु होला।
एकदम।
र सधैँ यसरी नै माया दिइराख्नु होला हामीलाई।
र हाम्रो कमी कमजोरीहरू यहाँले चाहिँ कमेन्ट मार्फत चाहिँ लेखिदिनु होला, किनभने यहाँले विभिन्न देशहरूबाट हामीलाई हेरिदिनु भएको छ। हामी अत्यन्तै खुसी छौँ।
एकदमै लटे दाई होइन, म के भन्छु भन्दाखेरि हामी सबैलाई लाग्छ होइन, हाम्रो साडु दाई हुनुहुन्छ, लटे दाई हुनुहुन्छ, जिते भाइ, त्यस्तै गरी मुडुली हुनुहुन्छ, सबैलाई लाग्छ म बोइलर छु। यहाँहरू सबै हामी आफैलाई लाग्छ, के लाग्छ भन्दाखेरि मैले अत्यन्तै राम्रो अभिनय गरेछु भन्ने कुरा लाग्छ। तर यहाँहरूले हेर्नुहुन्छ यहाँनिर यो कमजोरी भयो है भनेर चाहिँ कमेन्ट गर्नुहोला। हामीलाई तपाईँहरूको कमी कमजोरी तपाईँहरूले देखेर हामीलाई कमेन्ट गर्नुभयो भने एकदम सजिलो हुन्छ। हामी यसरी अगाडि बढ्नु पर्दो रहेछ।